हेलो नमस्ते, तपाईलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ रियाक्सन भिडियो च्यानल र अनि नयाँ रियाक्सन भिडियोमा। अनि त्यही हो, आज चाहिँ म नयाँ फिल्म बेहुली फ्रम मङ्गोली भन्ने अनि मेघौली रे, मेघौली हो कि मेधौली हो, ए मेघौली, मेघौली रहेछ। बेहुली फ्रम मेघौली, कस्तो प्रोनाउन्स गर्न गाह्रो भएको। अनि त्यो चाहिँ स्वस्तिमा खड्का र निश्चल बस्नेत रहेछ त्यसमा चाहिँ। अनि हेरौँ अब आफ्नै रियल बुढाबुढी नै रहेछ हिरो हिरोइनी चाहिँ। अनि नयाँ ट्रेलर हो यो चाहिँ। अब असोज 17 गतेबाट घटस्थापनाको दिनदेखिबाट चल्दो रहेछ फिल्म। सबैजना हेर्न जानु होला, म पनि जान्छु, किनकि दसैँमा काम त्यही मात्र हो, फिल्म हेर्न जाने यताउति गर्ने मात्र हो, रमाइलो घुम्ने। ल सुरु गर्छ है त, रेडी 3 2 1 गो।
Entertaining the nation.
म हल्का बिरामी छु ल, अलिकति मेरो खोकी लगाइरहेको छ, तपाईँहरूलाई सायद
अब भ्रामरीले च्याप्प समात्या रहेछ बरा।
बुझ्नुहुन्छ मेरो कुरा।
नानीको अब यो महिनाभित्रै 30 वर्ष नकाट्दै जसरी पनि बिहे गर्नुपर्ने देखिन्छ।
अब अहिलेको जमानामा केटै नपाउनु त होइन भिनाजु, तर 30
उहाँ यस्तो डेन्जर एक्टर हो कि भन्नै सक्दिनँ कि, लास्ट डेन्जर एक्टर।
पुगेकोलाई सबैभन्दा उत्तम उपाय भनेको यही।
तपाईहरुलाई केटा चाहिँ कत्रो चाहिने?
यहाँ सुन्नु न, त्यसै रिसाएर निक्लिनुहुन्छ यार।
खसी बोका किन्नलाई आओ र लामकानी कि मुर्रा कत्रो चाहियो भन्नलाई?
मुर्रा भनेको भैँसी हो।
नखरा।
गजेन्द्र छ त, हाम्रो जिल्ला इन्चार्जको छोरा, 2-3 दिनमा आउँछ पनि।
अब
हाम्रो जमानामा लाजलाई महिला गहना भन्न चाहिँ छोड्नुपर्छ। अहिलेको समय भनेकै महिलाहरूकै त हो। बस नलजाउनुहोस् मिनाजी। Happy married life to us Minaji.
कमसेकम एक दुई गुण त नमिलाएको भयो हुने। चिनामा सबै कुरा मिलेको देख्दा शङ्का गर्लान् नि फेरि।
ल नानी, चिना हेरियो, अचम्मको जोडी रहेछ तिमीहरूको। यति राम्रो चिना जुगौँमा भेटिन्छ।
मलाई किन किन यो दुईटा केटाले नि केटी पाउँदैन, लास्टमा लग्ने निश्चल बस्नेतले हो जस्तो लागिरह मलाई। मलाई थाहा भइसक्यो यो अलिअलि त।
फुर्सद छ तिमीसँग?
किन?
छौ भने होटल जाउँ मसँग।
डाइरेक्ट होटल के हो, जमाना खराब छ। आयो मेन हिरोको एन्ट्री आयो, के गर्नु।
लगन गाठो के छ खोइ सुटुक्कै जुराइदेऊ न आमै।
यदि बिहे गर्ने हो भने यही वैशाखमा हामीले खोजेको केटासँग बिहे गर्ने।
भेटाइदेऊ न मलाई।
म निरोज बाइकहरूसँग बिहा गर्न सक्दिनँ।
उसो भए म पनि तिमीहरूको बाउ हुन सक्दिनँ भनेर भन्न पाउँछु मैले?
मैले कोर्ट म्यारेज त गरौँ।
देखिस् त कस्ता हुन्छन् मान्छे, तँभन्दा कम उमेरको केटी पाएर तँलाई ऊ हेर्न कस्तो राम्री हो यो। स्योर प्लास्टिक सर्जरी गरेको यसले। कहाँ तँ जस्तो नेचुरल ब्युटी हो र, हेर त।
चड्के सलाम छ
चोपडा न चोपडा, प्रियङ्का चोपडा। हेरौँला कसरी गर्छन् तिनीहरूका कोर्ट म्यारेज।
थोप्रा न चोपडा प्रियङ्का चोपडा, हामीले बच्चामा लोध भने यार यो कुरा त।
अरू नै केटीसँग बिहे गर्छु भनेर हिँडेको केटासँग कसरी बिहे हुन्छ तेरो? के हो?
आज तेरो बिहे हो।
ल
जबरजस्ती बिहे गर्नुहुन्छ?
जबरजस्ती बिहे गरेर चाहिँ यो बुवा मम्मीलाई चाहिँ अलिकति ठिक पार्नु पर्ला जस्तो।
कसले जबरजस्ती गरेछ?
म भाग्दिनँ है बाबा।
कोसँग भाग्छिस्?
आउनुहोस्, ओके आउँछु। साँच्ची यो ब्याकग्राउन्डमा बजिरहेको त बुहारीलाई भन्ने त आमा, त्यो खै कुन चाहिँ विदेशमै होला सायद, कस्तो डेन्जर भाइरल भएको त्यो केटी हो कि आइमै हो कि के हो तिजको, आमा सक्दैन अहिलेको बुहारीहरूलाई सक्दैन। मैले केटी मान्छेले फर्स्ट टाइम ट्र्याक्टर चलाएको देख्या हो फिल्महरूमा या कतै, फर्स्ट टाइम देखे जस्तो लाग्यो, मलाई फिल भयो।
बिहेको साइत निस्किसक्यो। उता गजेन्द्रको परिवारले बिहेको तयारी गर्दैछन्।
मलाई अर्कै केटा मनपर्छ। को केटा हो फेरि? तपाईँले चिन्नुहुन्छ त। ए त्यो कोइराला केटो?
कोइराला होस् कि देउबा होस्,
कोइराला के हो? म हो क्या हो? म हो क्या हो? विशु कोइराला त होइन नि।
ओली नै भए पनि हुन्न।
ओली भयो नि हुँदैन रे, ओली गफाडी हुन्छ ओलीहरू।
बिहे गरेर के पाइन्छ बाबा? बच्चा पाउने प्रभु त एआईले गरी पुग्ने भइसक्यो, केटा पनि चाहिँदैन आजकल।
ल
के बोले जस्तो?
असोज 17 गते। ल ठिक छ, फिल्म इन्टरटेनमेन्ट नै छ जस्तो लाग्यो। अब स्वस्तिमा र निश्चल बस्नेत भएपछि त त्यही त हो नि, राम्रै हो। फिल्म चाहिँ कस्तो लाग्यो भने अब कोसँग बिहे हुन्छ भनेर नै कन्फ्युज बनाइदियो कि। अब मेन अब स्वस्तिमाले अर्कै मन परिरहेछ भनेर दुईवटा केटाको नाम लिसिया छ, फेरि अरू तिनजना एउटा बुढो पनि रहेछ। फेरि म फिल्म कन्फ्युज बनाइदिएँ मलाई, अब के हो के हो, अब यो बुझ्नलाई चाहिँ हामी कहाँ हलमै जानुपर्छ। त्यही भएर असोज 17 गते सबैजना रेडी हुनु होला। अनि सँगै अब मसँगै मेरै सब्सक्राइबर हुनुहुन्छ भने सँगसँगै हेरौँ ल। अब त्यही हो जिन्दगी भन्दै यति भन्दै नमस्ते,